विश्व बैंकले ऋणको ब्याजदर 0.75 प्रतिशतले बढाएको। नेपालमा प्रतिव्यक्ति आय बढ्दै गएपछि विश्व बैंकले ऋणको ब्याजदर बढाएको छ। सोमबार अर्थ मन्त्रालय र नेपाल आर्थिक पत्रकार संघ नाफिसद्वारा आयोजित विदेशी सहायता परिचालन प्रणाली सम्बन्धी एक अभिमुखीकरण कार्यक्रममा विदेशी सहायता समन्वय शाखाका प्रमुख धनराम शर्माले नेपालले यस वर्षको जुलाईदेखि आफ्नो विकास सहायता 0.75 प्रतिशतबाट बढाएर 1.5 प्रतिशत पुर्याएको घोषणा गरे। नेपाललाई गरिब देशहरूको सूचीबाट हटाइएको छ। विश्व बैंकले ऋणको ब्याजदर बढाएको छ। नेपालले प्राथमिकताका आधारमा विदेशी सहायता प्राप्त गर्न सक्दैन किनभने सम्झौता र कार्यान्वयनको अभाव छ, जसरी डनर ब्रान्चका नेता शर्माले भनेका छन्। विकास सहायता विभागले नेपालले प्राप्त गर्ने सबै विकास सहायता परियोजनाहरूको गुणस्तर र प्रतिफल दाता निकायद्वारा मूल्याङ्कन गरिने बताएको छ, जसले सबैभन्दा धेरै माग भएका परियोजनाहरू चयन गर्न असम्भव बनाउँछ। कार्यक्रमका क्रममा उपसचिव डोलेन्द्र शर्माले नेपालमा वैदेशिक सहायता सञ्चालनको कार्यान्वयनका लागि कार्यपत्र प्रस्तुत गरे। कार्यक्रममा अर्थ मन्त्रालयका प्रवक्ता प्रेम उपाध्याय र विशेष प्रधानाध्यापकले विकास वित्त सूचना व्यवस्थापन प्रणालीको अवलोकन प्रस्तुत गरेका थिए।